जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएलको पुस्तक 13 अध्याय। अम्नोन र तामार। दाउदका छोरा अब्सलोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन्। अनि दाउदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नै सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाउदका दाजु सिमाहका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए, जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरी भाइ अब्सलोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरो बहिनी तामार आएर मलाई मेरो खानेकुरा देओस्। त्यसैले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस् र म त्यसको हातबाट खान पाऊँ। दाउदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेका भेट्टाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिन्। तब अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। जब तिनीहरू सबै गए तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब तिनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसँग सुत। तब तिनले जवाब दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्। यस्तो काम इजरायलमा गर्नु हुँदैन। यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो मुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाब दिएर भनिन्, अह, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन असह्य छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदिए। यसलाई बाहिर निकालेर ढोकामा अग्लो लगाइदिए। चाकरी गर्ने त्यस ठिटाले त्यसलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारले लगाउने लामो बाहुला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्सालोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस, उनी तेरा दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्ना दाजु अब्सालोमको घरमा एक त्यागिएकी स्त्री झैँ बसिन्। जब दाउद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए। अब्सालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नै बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सालोमले अम्नोनलाई घृणा गर्न लागे। अब्सालोमको प्रतिशोध।
2 वर्षपछि अब्सालोमले सबै राजकुमारहरूलाई इफ्राइमको नजिक बाल हासोरमा ऊन कतर्ने उत्सवमा निम्तो दिए। अब्सालोमले राजा कहाँ आएर भने, हजुर, म ऊन कत्रने उत्सव मनाइरहेछु। के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाब दिए, अह मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्सालोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरो दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अब्सालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्सालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन। यो मेरो हुकुम हो। हिम्मत गरी दृढ बस। अनि अब्सालोमका मानिसहरूले तिनले गरे झैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटोमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्सालोमले सबै राजकुमारलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्ना लुगा च्याते र भुइँमा पस्रिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आ-आफ्ना लुगा च्याते। तर दाउदका दाजु सिमाहका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला। अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्सालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला। अम्नोन मात्र मारिएको छ। त्यसै बीचमा अब्सालोम भागेर गए। तब पहरादारले यसो मास्तिर हेर्दा मानिसहरूको एउटा भिड होरोनैमदेखि डाँडै डाँडा तलतिर झरिराखेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, हेरोनैमदेखि डाँडै डाँडा मानिसहरू आइराखेका मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भने मैले भने झैँ राजकुमारहरू आइराखेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाँको छोडी विलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरु धुरु रहे। अब्सालोम गसुरका राजा अम्मीहूदका छोरा तल्मै कहाँ गएर शरण लिए। तर राजाले दिनदिनै आफ्नो छोरा अम्नोनको निम्ति विलाप गरे। गसुरमा भागेपछि अब्सालोम 3 वर्षसम्म त्यहाँ बसे अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि दाउदलाई फेरि अब्सालोम कहाँ जान मन लाग्यो। दोस्रो शमूएल 14 अध्याय। अब्सालोमलाई फर्काई ल्याउने योआबको युक्ति। जब राजाको मन अब्सालोमतिर फर्केछ भनी सरुयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लगाऊ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेकी स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। तब तकोकी स्त्री राजाको सामान्य हाजिर भई। तब त्यो भुइँसम्मै घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भने, दुहाई महाराजा। राजाले त्यसलाई सोधी, तिमीलाई के दुःख छ? त्यसले भने, हजुर, म एउटा विधवा हुँ। मेरा पति मरे, मेरा 2 छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएनन् र एउटाले अर्कोलाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गर्यो भने मेरो एउटै बचेको आगोको भुङ्ग्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागि, हजुर, यसको दोष म र मेरा पिताको घरमाथि परोस्। महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहन्।
राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिल्यै दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भने, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खत्तम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केस पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाउँमा म भन्दछु। तब त्यस स्त्रीले भने, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भने, परमेश्वरको जनप्रति यस्तो किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ, के उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र? किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाएँ, सायद उहाँले म उहाँकी दासीले भनेको कुरा गरिदिनुहुनेछ र मलाई र मेरा छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर राजाका वचनले मलाई विश्राम देऊन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाफ दिए, हजुरका जीवनको शपथ खाएर म भन्दछु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरा मुखमा यी वचन हालिदिएका हुन्। अहिलेको स्थितिमा आएर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ, गएर त्यस जवान मानिस अब्शालोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्शालोमलाई यरूशलेममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्शालोम आफ्नै घर गए र राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इजरायलमा अब्शालोम जतिको प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गह्रौँ भएकोले समय समयमा तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 200 सेकेल हुन्थ्यो। अब्शालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेका थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्शालोम पुरा 2 वर्ष यरूशलेममा राजाको सामुन्ने देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्शालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्शालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै वारीको छेउमा छ अनि त्यसमा जौ उम्रिएको छ भनी तिमीहरूलाई थाहै छ। जाओ, गएर त्यसमा आगो लगाइदियो। यसैले अब्शालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्शालोमको घरमा गएर तिनलाई भने, तपाईँका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्शालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाएँ। मलाई किन गसुरबाट आउनु पर्यो?
म त त्यहीँ नै बसिराखेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्सालोमलाई बोलाइ पठाए। तिनी आए र राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्सालोमलाई मही खाए। दोस्रो शमूएल 15 अध्याय। अब्सालोमको षड्यन्त्र। त्यसपछि अब्सालोमले आफ्ना निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटोनेर उभिने गर्थे। अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानु कुलको हुँ भनी जब तिनले जवाब पाउँथे तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो तब अब्सालोमले आफ्नो हात पसारेर तिनलाई समाति अङ्गालो हालेर मही खान्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तो व्यवहार गरेर अब्सालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सालोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म आरामको गसोरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरूशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाब दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए। तब अब्सालोमले इजरायलका सबै कुलहरूमा यसो भनेर गुप्त समाचार वाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अब्सालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरूशलेमबाट अब्सालोममा साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाई तिनीहरू अन्जानमा गए। अब्सालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाउदका सल्लाहकार गिलोनी अहितोपेललाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सालोमतर्फ लागेका मानिसहरूको संख्या पनि बढ्दै गयो। दाउद यरूशलेमबाट भागेका। एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सालोमतिर छ। तब दाउदले आफूसित यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सालोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गए र महलको हेरचाह गर्न 10 जना उपपत्नी बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गातबाट राजाका साथ आएका 600 गित्ती अनि सबै करेती र पलेती सहित सबै मानिसहरू राजाका सामुन्ने हिँडेर गए। तब राजाले गित्ती इतैलाई भने, तिमी किन हामीसँग आउँछौ? फर्किएर राजा अब्सालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्र आएका हौ अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाउनु? म कहाँ जानेछु म आफै जान्दिनँ। घर जाऊ र तिम्रा निज स्वदेशीहरूलाई, निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा गरी विश्वास तिमीसित रहन्। तर इत्तैले यसो भनेर राजासँग शपथ खाए, जीवित परमप्रभुको नाउँमा म मेरा राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाईँ मेरा प्रभु राजा जहाँ हुनुहुन्छ त्यहीँ यो तपाईँको दास पनि हुनेछ। म बाँचु वा मरु। दाउदले इत्तैलाई भने, हुन्छ, अघि हिँड। यसरी गित्ती इत्तै आफ्नो जम्मै दल र तिनीसँग भएका सबै लाभा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे।
राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। सदोक पनि सबै लेबीहरूका साथमा त्यहीँ थिए। तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लगिरहेका थिए। त्यो चाहिँ तिनीहरूले अडाएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नआउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। जब राजाले सदोकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह ममाथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्छ भनी भन्नुभयो भने म यहीँ छु। उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले सदोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ? होइन र? तिमी त अबियाथार, तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाओ। म मरुभूमिका जङ्घारहरूमा तिमीहरूबाट खबर नआउन्जेल पर्खी बस्नेछु। तब सदोक र अबियाथारले परमेश्वरको सन्दुक यरूशलेममा फर्काइ लगे र तिनीहरू त्यहीँ नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अब्सालोमसँग छन् भनी दाउदलाई सुनाइयो। तब दाउदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। जब दाउद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरिन्थ्यो, तब अरकी हुसै आफ्नो लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाउदलाई भेट गर्न आएका थिए। दाउदले तिनलाई भने, तिमी मसँग आयौ भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्की गएर अब्सालोमलाई म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरका पिताका दास थिएँ, तर अब म हजुरको दास हुनेछु भनी भन्यो भने अहितोपेलको सल्लाह खतम गर्नमा तिमीले मलाई सहायता गर्न सक्छौ। तिमीलाई थाहै छ कि सदोक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्। राजाको महलमा जे जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ। तिनीहरूसँग सदोकका छोरा अहिमास र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताई पठाउने गर। यसैले अब्सालोम यरूशलेममा पस्दा पस्दै दाउदका मित्र हुसै सहरमा आए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।